हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपास भ्लगमा। र आज चाहिँ म कहाँ जाँदैछु भने म हाम्रो गाउँ छिमेकीमा चाहिँ एउटा बिहे छ, त्यहाँनिर चाहिँ अटेन्ड गर्नु जाँदैछु। बुवा पनि बिरामी हुनुहुन्छ, आमा पनि अब जानुहुन्न अरे, अनि म जाने भएको। सबैले यो के के लाएर जाने भनेर भन्नुहुन्छ हो। अनि त्यसपछि म जान आँटेको छु, त्यहाँनिर के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त।
कता कता बिग्रिन्छ बिग्रिन्छ।
हाम्रो चाहिँ अब बिहेमा हामी जानु आँटेको।
मलाई कस्तो भ्लग बनाउनु मन लागेको छ।
अब बनाउनु नि एकदम घर बस्नेहरूलाई त राम्रो हुन्छ। अनि अब के भन्छ, यहाँनिर आइपुगेर ऊ पनि साथीको उयसमा जानु आँटेको। अन्त हामी चाहिँ बिहेमा जानु आँटेको। हामी धेरै माथि, अनि त्यसपछि यहाँ अगाडि पनि छ, पछाडि पनि छ, सबै ठाउँ भ्याउनु पर्ने छ। अनि साथी साथी भएर अब हामी जानु आँटेको। सो साडी लाएपछि चाहिँ साडी नै मिलाउनु पर्छ कि कति धेरै। अब साडी लाएर हिँड्न चाहिँ एकदमै राम्रो देख्छ देख्दाखेरि चाहिँ, तर लाएर हिँड्नलाई चाहिँ कति गाह्रो हुन्छ, अनि मिलाउन एकदमै गाह्रो हुन्छ। ल अब हामी तिनजना चाहिँ गएको है हामी के अरे उहाँ बिहेमा कहाँ पो
फन पार्क।
फन पार्क।
फन
फन पार्क कतै टाढो छैन फेरि हो, कतै पनि प्यालेसहरू चाहिँ खाली नभएर यहाँदेखि चाहिँ माथि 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 रहेछ।
कतिवटा पुग्नु छ भन्नु न।
अन्त अनि पुगेर यसो टिकट ट्याक्स ट्याक्स गरेर अनि आउनुपर्छ होला नि होइन हामी तिनजना। ल हामी चाहिँ सफारीबाट सरर जाँदैछौँ होइन, कति टाढा छ नि त। अनि यस्तो
धेरै टाढा छ होइन?
कति टाढा छ।
कान्छीको छेउमा त म त
कान्छी त के साह्रो हौ, आमामामा गोरो पनि के, म त काली देखिन्छु त अनि
मेरो छेउ रूपा, मेरो छेउमा कान्छी हेर न कति सानी।
सानी, अनि गोरो पनि कति गोरो, सम्झना त साँच्चै गोरो हौ।
साथीहरू मेरो तारिफ हुँदैछ है आज चाहिँ।
हो नि। अनि सम्झना
म चाहिँ धेरै मोटो भएको छु, खानदानी नै मोटो हो हाम्रो।
तर अब भाउजूहरूको चाहिँ खानदानी नै मोटो हो है।
त्यही भएर म नि मोटाउने कोसिस गर्दैछु अझै धेरै।
भयो भयो अब भयो टाढा। तर यहाँ त म त आएकै थिइनँ हौ फन पार्कमा। यही आफ्नै जग्गा हो, ए आफ्नै ठाउँ र पनि आएको चाहिँ थिइनँ। ए के उद्घाटन गरेको?
होइन, कार्यक्रमै तर आएको थियो हौ के बुवाले सेल्फी खिच्दै।
ए ए यहाँ भित्र चाहिँ आएको थिइनँ। खोइ कता हो अनि बिहे चाहिँ? अनि लु है हामी चाहिँ आजको बिहेको बेहुला बेहुली चाहिँ उहाँहरू हुनुहुन्छ।
हिँडिसक्नु भएको?
अब हामी थुप्रै छ आज, यस्तो छ कि यहाँ भित्र जानुपर्छ। अनि थुप्रै ठाउँ छ। अनि आज त सबै एकदम राम्रो साइड थियो कि क्या हो। अनि फन पार्क चाहिँ एकदमै उयो रहेछ। फर्स्ट टाइम फन पार्क आएको है म चाहिँ। हामी तिनजना। खै अब केही गाजाङ गुजुङ केही छैन त, अनि बिहे जस्तै छैन त नि। ल यहाँनिर चाहिँ यस्तो रहेछ, हामीलाई चाहिँ झरनाले चाहिँ स्वागत गरेछ है ट्याक्कसँगले।
नपढिकन काम गरेर
निकै ठुलो पो छ कि क्या हो एरिया त? एरिया त ठुलै पो रहेछ नि। म त आफ्नै ठाउँमा पनि नआएको ठाउँ है यो चाहिँ फेरि हो। यो चाहिँ फन पार्क हो। अनि यहाँनिर चाहिँ पार्टी प्यालेस पनि छ। अनि यहाँ बच्चाहरू खेल्ने ठाउँ छ।
ए हामी हरायौँ कि हराएका छैनौँ?
कुन त सम्झना ढुक्क भएर हिँड्ने हुन्छ, भाउजू जेठी भाउजूले पुर्याउनु हुन्छ अरे सम्झना। सम्झना र म चाहिँ नौलो नि, एकदम नौलो। अब आफ्नै ठाउँमा पनि यसरी अब थाहा हुँदैन होइन।
कहाँ होला बिहे चाहिँ?
ए टेन्टहरू त्यता टाँगिराखेको छ नि त।
हाम्रै त होला नि बिहे।
अनि एरिया यतिको ठिकै रहेछ, ठुलै
हो, आउन
ठुलो एरिया हो नि, ठिकै होइन, ठुलो एरिया हो।
ठुलै रहेछ। म यहाँ पसेकै थिइनँ नि त सम्झना।
नआएकोले
म चाहिँ जहिले साडी लगाएको बेला यसरी हुस्सु लागिदिन्छ, चिसो भइदिन्छ, के भन्छ।
हामी प्रस्थान गरिसक्यौँ।
ल यहाँनिर होला नि कि यताभित्र होला?
यहाँभित्र के अरे
यताभित्र हो।
ए कति राम्रो पो बनाएको रहेछ त, बाफ्रे आहा।
वाउ वाउ,
ल हामीलाई चाहिँ राम्रो स्वागत।
यहाँ चाहिँ भरे भिडियो सिडियो। लु भाउजूहरू, कस्तो रमाइलो नि। ओ my God, ल एकदमै राम्रो रहेछ इन्ट्री गर्ने ठाउँ चाहिँ, यहाँभित्र जाने ठाउँ चाहिँ राम्रो लाग्यो। अन्त पर जाँदै हुनुहुन्छ मेरो साथीहरू। ल हामी चाहिँ जाँदैछौँ है। सबैजना आइसक्नु भएछ। भाबीलाई खोज्दा खोज्दा हामी त अनि भाबी त अघि आइसक्नु भएको रहेछ नि।
यसको यिनको कोठामा साडी मिलाउँदै कता सुन्नु।
ए लु यस्तो रहेछ है। म चाहिँ फर्स्ट टाइम पनि आएको हो खासमा चाहिँ। लु यो साडीसँग त अति नै गाह्रो पो हुने रहेछ त भाउजू। गएर यता चाहिँ खाने ठाउँ। ल है खानाको सेसन।
यो भ्लग हेर्दा चाहिँ कोही नडराउँछु होला हाम्रो।
ल यता भाउजूले स्टार्ट गर्नुभयो, यहाँ सम्झनाले स्टार्ट गरिन्। हामी चाहिँ खाना खाँदैछौँ है बिहेमा। के के पो भएको रहेछ। ल मैले पनि खानु आँटेको है अब चाहिँ।
ल ठिकै छ। तर अलिकति ढिलो चाँडो आउने पनि के भन्छ, यसपालि साह्रै बोनस दिने। अस्ति भर्खरै पनि कुरा भएको थियो हाम्रो अरू वर्षतिर भन्दा। अब फेरि के खाना बनाएको थिएन कहिले कहिले सडनली आउँछ पैसाहरू, कहिले कहिले ढिलो रेस्पोन्स पछि बोनस अस्ति हाम्रो फ्रिक्वेन्टली
पकौडा चाहिँ के हो? खासै क्रन्ची होइन क्या रहेछ नि राइस त सेल्यौ नि।
एफडीहरू पनि दिएको क्या, अनि हाम्रो स्ट्रिक्टली एउटा थियो क्या अनि अब अहिले चाहिँ जे जे भए पनि जस्तो उता भनिराख्छौँ भन्दा मान्ने पनि मान्छे ब्याङ्ककै मान्छे हो, बुझ्छन्। बारे पहिला पनि पैसा तपाईँले तिर्नुपर्ने, प्लस एफडी काटेको छ, यसपालि क्यास बोनस दिने कुरा छ, त्यसले गर्दाखेरि
अझै मिठो भएको रहेछ है फेरि। अझै मिठो क्या,
त्यो फेरि पनि हामी राखिहाल्छौँ, किनभने विशेष गरेर पैसा पनि त आइरहन्छ नि त।
अझै मिठो क्या।
तर तत्काल चाहिँ त्यो काम गर्ने मान्छे हामीले त्यसो गरेको हो भनेको थियो। त्यसले गर्दा मैले टाइम चाहिँ यति उति भनेर अहिले तोकिहाल्दिनँ। कहिले कहिले छिटो हुन्छ, कहिले कहिले ढिलो हुन्छ, तर म राख्छु। म अफर लेटर तपाईँकोबाट आइतबार दिन्छु होइन, म आइतबार आउँछु।
आधी मात्रै पो आइराखेको रहेछ मेरो भिडियो।
अँ अँ
बिहेमा आएर यति पनि खाएन भने त।
अँ
बिहेमा आएको यो नै भएन।
अन्त नि
ठिकै छ। ल ल ल।
बुहारी कति राम्रो छ नि, दिदीको बुहारी कति राम्रो छ नि।
हातले उठाउनु पर्यो। हेर्नु बुहारी।
कुन दिदीको?
त्यही हो, त्यही दिदी।
ए दिदी कङ्कनीको बुहारी हो, रातो लाउँछ होइन। बिहेमा हामीले बिहे पनि खाएको हो नि होइन?
हो नि।
म त लास्टमा टिका लगाइदियो। को छोरा बुहारीहरू त्यही उतै बस्छ हो?
काठमाडौँमै बस्छ।
छोरी पनि उतै नि।
यता चाहिँ गोडा धुँदैछ अरे।
यो वेट ज्यानको वेटले भएर होला कि चप्पल मुनि खुर्लुङ खुर्लुङ घुस यहाँ मुनि।
के भयो? ए यो चाहिँ गोडा धोएको।
हामी ठुलो दिदी पनि आउनुभएको, कतिखेर आउनुभएछ?
यो चाहिँ गोडा धोएको अरे भन्छन् हजुरआमा। अङ्कलको देखेकै थिइनँ त।
होइन
ल देखाइन्छ ल।
यस्तो यो गोडा धुँदो रहेछ। लु अब हामी त केटाकेटीको के अरे गोडा धोएको हेरिसकेर खाएर पनि अब चाहिँ यता हाम्रो पालो क्या फोटो सेसन गर्ने। हामी गाउँकोहरू यतिजना भेला भएको छौँ अहिले।
अब अलिकति टाढा आएको नि त, त्यही भएर पनि। अनि सम्झना मलाई उस्तै भएको छ नि।
म अघि त्यहाँ खोपिल्टामा पसेर खुट्टो कस्तो रिवा दिदी, ए रिवा दिदी, त्यो खोपिल्टामा खुट्टो पर्छ नि।
अनि हाम्रो गाउँकोहरू चाहिँ यतिजना हामी भेला भएको छौँ अहिले चाहिँ। अनि फन पार्कमा आएको हामी त बेहुला बेहुली हेर्नुभन्दा पनि हामी फोटो खिच्न भिडियो गर्नको लागि चाहिँ हामी यतातिर आइसकेको छौँ। तर गोडाहरू धुँदै रहेछ। अनि आर्यनको बिहेमा चाहिँ गोडाहरू धुने गर्छ नि त। अनि के अरे हामी चाहिँ यसरी अब चाहिँ यता आएको, यता चाहिँ फोटोहरू खिच्ने ठाउँहरू रहेछ। त्यतै नजिकै भए पनि हामीलाई चाहिँ, म चाहिँ नआएको ठाउँ है, तर हाम्रो घरदेखि अब नजिकै त हो नि।
त्यहाँ त दिँदैन नि अब। टिकट होला रे त्यहाँ।
कहाँनिर? लु है हाम्रो यसरी एकदमसँगले हाम्रो भाउजू राम्री नराम्री नभएर सबै आज त राम्री।
साह्रै राम्री भाउजू।
मलाई चाहिँ कसैले नदेखेको रूपमा भएँ अरे भनेर भन्नुहुन्छ सबैजना। आज चाहिँ मलाई हाम्रो गाउँकोले यसरी सिन्दुर पोते यस्तरी लाएकोमा नदेख्नु भएको अरे सबैजना छक्क पर्नुभएको। अनि
त्यहाँ पनि बन्दै त होला नि फेरि। बन्द हो।
ए चाहिँ अब एक दुईवटा फोटोहरू खिच्ने ओर्ने हुन त यहाँ यस्तो रहेछ हो। अनि यहाँनिर चाहिँ अब बोटिङ गरेर पनि घुम्ने ठाउँ रहेछ। यहाँनिर यहाँ रहेछ नि त यो ऊ चाहिँ। अनि यस्तो रहेछ, यहाँ ऊँट पनि रहेछ। जे होस् घुमेर फोटो खिच्ने ठाउँहरू चाहिँ धेरै राम्रो। हाम्रो त अब के फोटो नै कस्तो नराम्रो आउने क्या, धमिलो आउने, भिडियो पनि अब त्यस्तो राम्रो त छैन। यो चाहिँ दमक फन पार्क हो। एरिया त ठुलै रहेछ यतिको। अनि मलाई त थाहा थिएन हौ, यहाँनिर भित्र चाहिँ आएको थिइनँ। यो यहाँनिर चाहिँ अब मिटिङ हल अनि त्यसपछि खाना खाने ठाउँहरू रहेछ। अनि राम्रो रहेछ, बिहेहरू पनि मजाले हुँदो रहेछ। अनि यतातिर चाहिँ यस्तो छ। अनि यहाँ ऊँट ठुलो बनाएको रहेछ। अनि यस्तो छ। अनि जस एरियाहरू चाहिँ ठुलो रहेछ। अनि जानु भाउजू जानु लु, सम्झनाको त नानी बिरामी छ। अन्त नि लु बस्नु ल दिदी। हामी चाहिँ अब एक दुईवटा उहाँ परतिरतिर भिडियोहरू बनाउ, ए भिडियो होइन फोटोहरू खिचिन्छ कि फोटो। अनि त्यहाँदेखि ट्याक्कसँगले हामी चाहिँ लाग्छौँ। तल पनि धेरै कुराहरू छ, कोही बिरामी, कोही के कोही के, अनि यस्तो छ। फन पार्कमा बिहे हुनु त साह्रै हामीलाई पो फाइदा हुँदो रहेछ त भाउजू। भाउजू,
असले एकछिन बस्नु भन्नु भयो नि त।
फन पार्कमा बिहे हुनु त हामीलाई पो फाइदा हुँदो रहेछ त, फोटो खिचेर।
हो नि, हो नि, यहाँ हेर्नु न कति बजार विद्यार्थीहरू।
त्यही त। बच्चाहरूलाई पनि पिकनिक खानु आएको हो कि। हामी तिनजना छौँ। कता खिच्नु भाउजू? सम्झना यहाँ नखिच्ने यहाँ। ल यस्तो छ यहाँनिर डोकोहरू, सानो सानो डोकोहरू राखेको रहेछ। अनि रातिमा ल है हामी चाहिँ अब घर जान लागेको। कस्तो राम्रो फोटो भिडियो बनाउनुको लागि चाहिँ यो फन पार्क एकदमै पर्फेक्ट लाग्यो मलाई चाहिँ। फोटो खिचीवरी सबै।
यो बाटो सिधै जानु न। ल जानु जानु, हामी घर गएका।
ए हामी त सकेको, भुँडी पनि अगाइयो। ए लु गइयो है अब।
अब
हामी अघि सबै सक्यो, सब सक्यो अरे।
हामी त सकियो हिँडेको।
यो चाहिँ अति राम्रो बनाइदिएको रहेछ नि, पुरा झर्ना जस्तो। अनि आज बिहे भएको कारणले गर्दा यो पनि यस्तो रहेछ। म यहाँनिर चाहिँ स्कुलको गाडीहरू धेरै आउँदो रहेछ नि यहाँ।
बच्चाहरूलाई खेलाउन
अँ रहेछ नि साह्रै। अँ बच्चाहरूलाई खेल्न यता त्यता चाहिँ धेरै राम्रो रहेछ हौ।
यो वाला चाहिँ कस्तो राम्रो नि।
अँ
यो राति बल्छ नि रहेछ। यो त बत्ती बाल्छ के झुम्का के लहरा।
हो। ए अँ झुम्का लहरा यो नेचुरल होइन, के रहेछ हौ यो साँच्चै? फुलै रहेछ कि क्या हो? म त यता नआएको रहेछ हौ।
र बिहेमा चाहिँ गएर आइसक्यौँ। अनि बिहेको भिडियो चाहिँ म यहीँनिर एन्डिङ गर्छु। अनि एउटा व्रतबन्ध र बेलबिहेमा फेरि जानुपर्ने छ। अनि भोलिको भ्लगमा चाहिँ सायद त्यहाँको आउन सक्छ। अनि अहिलेलाई चाहिँ मेरो भिडियो हेरिदिनु भयो, जे जस्तो भए पनि तपाईँहरूले एक्सेप्ट गरिदिनु भएको छ अनि हेरिदिनु भयो, thank you so much तपाईँहरूलाई। अनि भोलिको नयाँ भिडियोसहित म आउनेछु। अहिलेलाई चाहिँ बाई बाई, राम्रोसँग बस्नुहोस् होला।